आज बिहानैदेखि देशभरका विभिन्न स्थानमा वर्षा। कोशी, मधेस र बागमतीका यी जिल्लामा भारी बाढीको उच्च जोखिम। हाल देशमा पश्चिमी वायु र बंगालको खाडीमा विकसित शक्तिशाली सामुद्रिक चक्रवात मोन्थाको संयुक्त प्रभावका कारण नेपालको मौसममा उल्लेख्य असर परेको छ। मोन्था चक्रवात भारतको पश्चिम बंगाल हुँदै नेपालतर्फ सरिरहेको छ र त्यसको प्रत्यक्ष प्रभावमा आज बिहानैदेखि काठमाडौँ उपत्यका लगायतका देशभरका विभिन्न स्थानमा वर्षा भइरहेको छ। यसले विशेष गरी बागमती, कोशी, मधेस र गण्डकी प्रदेशमा वर्षा र चट्याङ सहितको मौसमी गतिविधि तीव्र बनाएको हो। वर्षाको कारण दैनिकी जनजीवनहरू प्रभावित भइरहेका छन्। जल तथा मौसम विज्ञान विभागले आज देशका विभिन्न भागमा भारी वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश सहितका पहाडी भूभागमा आज दिउँसो अधिकांश समय बादल लाग्नेछ भने तराईका भूभागहरूमा सामान्यतया बदलिरहनेछ। कोशी, मधेस र बागमती प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा हुने विभागले पूर्वानुमान गरेको छ। यद्यपि पश्चिम तराईका भूभागहरू कैलाली, धनगढी लगायतका क्षेत्रमा ठूलो पानी पर्ने सम्भावना छैन। महाशाखाले देशका उच्च पहाडी तथा हिमाली भूभागका केही भागमा मध्यम हिमपात हुन सक्ने जनाएको छ। वर्षा र हिमपातको सम्भावना रहेका स्थानको यात्रा नगर्न तथा ती भेगमा किसानलाई महाशाखाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। विभागका पूर्वानुमान महाशाखाले आगामी 24 घण्टासम्म बागमती प्रदेशका मध्य र पूर्वी पहाडी क्षेत्रमा वर्षा जारी रहने सम्भावना जनाएको छ। वर्षासँगै कतिपय ठाउँमा पहिरोको जोखिम पनि बढेको भन्दै सतर्क रहन विभागले आग्रह गरेको छ। साथै बागमती, कमला, कोशी र कन्काई लगायतका नदीहरूमा पनि पानीको बहाव उल्लेख्य रूपमा बढ्ने र सतर्कता तह नजिक पुग्न सक्ने पूर्वानुमान गरिएको छ। आज ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, पाँचथर, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, पर्सा, बारा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सिन्धुली, रामेछाप, काभ्रे पलाञ्चोक, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान रहेकाले उक्त नदी तटीय क्षेत्रहरूमा सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस मौसमी प्रणालीको असर केही दिनसम्म जारी रहने पूर्वानुमान गरिएको छ। शनिबारसम्म नेपालभरको मौसम बढी प्रभावित हुने देखाएको छ। हिमाली क्षेत्रमा हिमपात भएको कारणले चिसो हावाको महसुस हुनुका साथै पछिल्ला चक्रवातका कारणले मौसम बदलिरहे तापक्रम पनि घटेको छ। गण्डकी प्रदेश, बागमती, कोशी प्रदेशको खुम्बु क्षेत्र, गोक्यो क्षेत्रमा भारी हिमपात हुन सक्ने भएकाले यो अवस्थामा पदयात्रामा ननिस्किन पनि मौसमविदहरूले अनुरोध गरेका छन्।
वर्षा अझ पनि निरन्तर नै रहने अवस्था छ। जनकपुर, सर्लाही, धनुषा आसपासको क्षेत्रहरूमा चाहिँ 30 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको अवस्था छ। काठमाडौँ आसपासको क्षेत्रहरू विशेष गरी लेले आसपासको क्षेत्रहरूमा चाहिँ 30 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको छ भने काटिन नसकेको धान छ भने चाहिँ नकाट्दा नै राम्रो हुने देखिन्छ। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा पनि मध्यम खालको वर्षा, अलिकति ठुलो वर्षा चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो जुन प्रणाली चाहिँ शनिबार बिहानसम्म चाहिँ रहने सम्भावना देखिन्छ। आगामी 3 दिनसम्मको लागि चाहिँ नेपालमा चाहिँ यो जुन मोन्था नामक चक्रवात बनेको थियो बङ्गालको खाडीमा, त्यो चाहिँ बिस्तारै यो ल्यान्डफल भइसके पछाडि बिस्तारै कमजोर हुँदै अहिले चाहिँ न्यून चापे प्रणालीको रूपमा रहेको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ देशैभरि नै बादल लागिरहेको अवस्था छ भने लुम्बिनी प्रदेश को पूर्वी भूभाग, त्यसै गरी गण्डकी प्रदेशको पूर्वी भूभाग र त्यो सँगसँगै चाहिँ कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशको सबै भूभागहरूमा चाहिँ अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ। र आगामी 24 घण्टाको वर्षाको विवरण हेर्दाखेरि चाहिँ कोशी प्रदेश, त्यसैगरी मधेस प्रदेश, बागमती प्रदेशको थोरै ठाउँहरूमा चाहिँ मध्यम वर्षा पनि भइसकेको छ। 30 मिलिमिटरभन्दा बढी वर्षाहरू पनि एक दुईवटा स्थानहरूमा चाहिँ भइसकेको छ र वर्षा अझ पनि निरन्तर नै रहने अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ ती क्षेत्रहरूमा विशेष गरी कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश को थोरै ठाउँहरूमा चाहिँ भारी वर्षा पनि हुन सक्ने सम्भावना छ। र लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको एक दुई स्थानमा पनि मध्यम खालको वर्षा, अलिकति ठुलो वर्षा चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र यो जुन प्रणाली चाहिँ शनिबार बिहानसम्म चाहिँ रहने सम्भावना देखिन्छ र शनिबार दिउँसोबाट चाहिँ क्रमिक रूपमा मौसममा सुधार आउने सम्भावना रहेको छ। जुन यो प्रणालीको प्रभावले गर्दाखेरि चाहिँ कोशी प्रदेश, त्यसगरी मधेस प्रदेश, बागमती प्रदेशको धेरैजसो क्षेत्रहरूमा विशेष गरी अब सडक यातायात, दैनिक जनजीवन र कृषिहरूमा पनि धेरै नै असर गर्ने सम्भावना छ। र यो सँगसँगै चाहिँ हिमाली क्षेत्रहरू छ, हिमाली क्षेत्रहरूमा पनि हिमपातको सम्भावना रहेको देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब पर्यटकहरू पनि, घुम्न जाने पर्यटकहरूले पनि सतर्कता चाहिँ अपनाउनु पर्ने चाहिँ देखिन्छ। कोशी प्रदेशको धनकुटा, सङ्खुवासभा आसपासको क्षेत्रहरू, त्यसै गरी ताप्लेजुङ आसपासको क्षेत्रहरू, यो उदयपुर, त्यसै गरी मधेस प्रदेशको पनि जनकपुर, सर्लाही, धनुषा आसपासको क्षेत्रहरूमा चाहिँ 30 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको अवस्था छ। त्यसै गरी यो बागमती प्रदेशको पनि यो काठमाडौँ आसपासको क्षेत्रहरू, विशेष गरी लेले आसपासको क्षेत्रहरूमा चाहिँ 30 मिलिमिटरभन्दा बढी वर्षा मापन भएको छ भने अन्य क्षेत्रहरूमा चाहिँ मध्यम खालको वर्षा, अलिकति कम, 30 मिलिमिटरभन्दा कमै वर्षा भइरहेको छ। कृषिमा त यो धान काटिसकेको यदि खेतमै छ भने चाहिँ यसले धेरै नै प्रभाव गर्ने सम्भावना छ, किनभने निरन्तर पानी परिरहने, कुनै बेला रोकिने, कुनै बेला चाहिँ अलिकति धेरै पर्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि चाहिँ केही प्रभाव चाहिँ पर्छ। तापनि अब काटिन नसकेको धान छ भने चाहिँ नकाट्दा नै राम्रो हुने देखिन्छ र शनिबारबाट क्रमिक रूपमा चाहिँ मौसममा सुधार आउने हुनाले चाहिँ त्यो बेलासम्म चाहिँ किसानहरूले नि सतर्कता अपनाउनु पर्ने चाहिँ देखिन्छ। यसअघि पनि जुन अरब सागरमा बनेको न्यूनचापीय प्रणाली र पश्चिमी वायुको कारणले गर्दाखेरि चाहिँ धेरैजसो स्थानहरू जस्तै गण्डकी, बागमती, कर्णाली र कोशी प्रदेशको पनि हिमाली क्षेत्रहरूमा चाहिँ हिमपात भइसकेको अवस्था छ। र यो जुन मोन्था नामक जुन चक्रवातको कारणले गर्दाखेरि पनि विभिन्न क्षेत्रहरूमा, हिमाली क्षेत्रहरूमा विशेष गरी कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली क्षेत्रहरूमा चाहिँ थप हिमपात हुन सक्ने सम्भावना रहेकोले चाहिँ पर्यटकहरू, घुम्न जाने पर्यटकहरू हुनुहुन्छ भने चाहिँ आगामी 3 दिनसम्म शनिबारसम्मको लागि चाहिँ मौसम सम्बन्धी जानकारीहरू लिएर मात्र र त्यो बेला पनि अब एकदमै अति आवश्यक छ भने मात्र आफ्नो जुन गइसकेको पर्यटकहरू चाहिँ बिस्तारै फर्किनु हुन र त्यो बेलासम्म चाहिँ पर्यटकहरू घुम्न नजानै आग्रह गर्न चाहिँ चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।